मेरो यो कार्यकालमा लगभग 20 करोडभन्दा बढीको तालिम सञ्चालन भइसकेको छ। त्यो त्यति भित्रको तालिममा सम्पूर्ण नागरिक दिदीबहिनीहरू, दाजुभाइहरूले विभिन्न किसिमका सिपमूलक तालिमहरू हरेक प्रकारका उहाँले रुचि, क्षमता, दक्षता र आफ्नो आवश्यकता अनुसारका तालिमहरू हरेक ठाउँमा विभिन्न प्रकारका तालिमहरू भइसकेका छन्। ती तालिमहरू त्यति भइरहँदाखेरि पनि ती तालिमबाट सिकेका सिपहरूबाट कसरी आयोजन गर्न सकिन्छ भन्नेतर्फ अब सोच्नु जरुरी छ। तपाईँहरूको यो सिपले पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो सिपमा एकदम पर्फेक्ट भएर 20 वर्ष काम गरेर दीपक सर प्रशिक्षक भएर यहाँ एउटा आयोजनको रूपमा, एउटा रोजगारको रूपमा विकास भइसकेको छ भने तपाईँहरू पनि त्यस्तै दीपक सर जस्तै विभिन्न ठाउँमा गएर त्यसरी रोजगार सिर्जना गर्न सक्ने, मुलुक देशभरि नै आफ्नो तालिम प्रशिक्षकको रूपमा जान सक्ने र त्यहाँ पनि केही आफ्नो रोजगारको आयोजन गर्न सक्ने, त्यसमा अलिकति पारिश्रमिक प्राप्त गर्न सक्ने, त्यस्तो भयो भने यो पनि एउटा के त महत्त्वपूर्ण एउटा चाहिँ भूमिका हो। तपाईँ ठुल्ठुला प्रोग्रामहरूमा, कार्यक्रमहरूमा एङ्करको रूपमा होइन, उद्घोषकको रूपमा बोलाउँछ नि, त्यहाँ हामीले 20,000 30,000 कम्तीमा पनि दिनुपर्ने हुन्छ भने त्यो पनि एउटा एकचोटि त्यहाँ 1 घन्टा 2-4 घन्टा कार्यक्रम चलाए बापत धेरै रसी आयोजन पनि गर्न सकिन्छ, पारिश्रमिक प्राप्त पनि गर्न सकिन्छ। त्यही कारण यो एउटा आफ्नो दक्षता विकास गर्ने, व्यक्तित्व विकास गर्ने, प्रतिभालाई प्रस्फुटित गर्ने मात्र होइन, एउटा आयोजन गर्ने माध्यम पनि भएको हुनाले त्यसतर्फ पनि तपाईँले एकदमै कटिबद्धताका साथ, एकदम लगनशीलताका साथ, एकदम नियमित रूपले तपाईँलाई निरन्तरता दिनुभयो भने तपाईँले पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने मेरो भनाइ राख्दै कुनै पनि कुराको अभ्यासहरू भनेको निरन्तर चलिरहनुपर्छ। आज जानेको छ, प्रमाणपत्र घरमा थन्क्याएको छ, भोलिदेखि फेरि आफ्नो पिसी गयो भने यो प्रमाणपत्र कुनै अर्थ राख्दैन। त्यसलाई चाहिँ निरन्तरता दिएर खारिएर एकदम पर्फेक्ट रूपमा आउनुपर्ने हुन्छ। किनभने तपाईँहरू जस्तो बोल्न सक्ने, तपाईँहरू जस्तो भन्न सक्ने, तपाईँहरू जस्तो जानकारी दिन सक्ने यो समाजमा धेरै छन्। तपाईँहरूभन्दा अझ एकदम एक से एक बोल्न सक्नेहरू छन्, त्योभन्दा राम्रो बोल्न सक्ने भएन भने तपाईँलाई बोलाउँदैनन्। किनभने त्यसको प्रतिस्पर्धामा आफू कसरी खरोसँग उत्रिने भन्ने कुरा तपाईँमा नै भर पर्छ। त्यसैले तपाईँले नै यसलाई चाहिँ एकदम सक्रियतापूर्वक त्यो समाजमा उभिनको लागि आफ्नो यो सिकेको सानो एउटा सिप छ, 15 दिने सिप, त्यो सिपलाई अझ बढी खारिँदै यसलाई एकदमै राम्रोसँग प्रशिक्षित गर्दै अझ बढी नियमित गर्दै निरन्तरता दिँदै अगाडि जानुहुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसैको लागि यहाँहरू सक्षम बन्नुहुनको लागि मैले अनुरोध गरेँ। अर्को कुरा भनेको भाषण कला। अब भाषण कला भन्नासाथ भाषण कला र उद्घोषण फरक छ। भाषण भन्नासाथ कुन कार्यक्रममा हामी जाँदैछौँ त त्यो चाहिँ विस्तृत रूपमा हामीले जानकारी लिएर मात्रै हामीले त्यहाँ भाषण गर्न सक्छौँ। यदि विस्तृत रूपमा त्यसको जानकारी भएन भनेदेखि हामीले त्यो कार्यक्रममा गएर हामीले भाषण गर्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ। आज जति पनि यहाँ उपस्थित हुनुभएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, सबै बहिनी भाइहरू नै हुनुहुन्छ। 3-4 जना भाइहरू लिनुभएको छ। लगायत यहाँहरूले जुन प्रशिक्षण लिनुभएको छ यहाँहरूले राम्रोसँग सिक्नुहोस्। आगामी चाहे त्यो सहकारीको होस् चाहे अन्य कार्यक्रमहरूमा उद्घोषण तालिम, उद्घोषक यदि कुनै कार्यक्रममा उद्घोषण गर्नुपर्ने छ भनेदेखि यहाँहरूले त्यो ठाउँमा गएर यो कार्यक्रम म सञ्चालन गर्छु भनेर यहाँहरूले आफू अगाडि नबढिकन हुँदैन, यो कार्यक्रम म सञ्चालन गर्छु भनेर यहाँहरू अगाडि बढ्नुहुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूले जुन 15 दिन तालिम लिनुभएको छ, यो तालिम लिनुभएका दिदीबहिनीहरूले अन्य तालिममा चाहिँ भाग नलिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। अहिले यसो हेर्दाखेरि प्राय अन्य तालिमहरू नभएको नै मैले देखेको छु, केही चाहिँ रिपिट भएको छ। अन्य सबैले पालो आउनुपर्छ, अन्य तालिमहरूमा चाहिँ भाग नलिदिनु हुनको लागि मैले अनुरोध गर्दै यो महिला समूहले पनि प्रशिक्षण दिँदाखेरि सबै दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई समेट्ने खालको चाहिँ कार्यक्रम होस्, समेटेर कार्यक्रम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आज जुन भाषण कला र उद्घोषण तालिम समापन भएको छ, यो कार्यक्रम मात्रै समापन हो। अबको दिनमा तपाईँहरूको काम चाहिँ बल्ल आजबाट सुरु भयो। यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू तपाईँको हातमा हुन्छ। अब प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस बिना तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुहोस्, आफ्नो फ्यामिली राखेर तपाईँले उद्घोषण अथवा यो भाषण गर्नलाई सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस् भन्ने कुराहरू राख्दै यहाँहरूले सोचेको कुरा पुरा होस्, राम्रो कुराहरूमा सधैँ यहाँहरूको मन अगाडि बढोस्। यदि कहीँ कतै नराम्रो काम भएको छ भने त्यसको पनि उजागर गर्न चाहिँ यो चाहिँ यस्तो भयो है भन्ने कुराहरू चाहिँ त्यही ठाउँको ठाउँमै बोल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।